जल जीवन मिसनको पानी हेर्नुहोस् है, घुम खासमलमा जल जीवन मिसनको पानीको पाइप, जल जीवन मिसनको पानीको पाइप घुम खासमलमा यी यसरी यस्तो प्रकारले हेर्नुहोस् त, यो के हो यो? आमामामा, यो वर्मा लुटाइ घोटालाको पनि एउटा लिमिट हुन्छ नि त, सीमा हुन्छ नि त। चोर्नु र खानु पनि, लुट्नु पनि जनतालाई, जनताले ट्याक्स तिरेको पैसा 18%, 9% बङ्गाल सरकारलाई, 9% सेन्ट्रल गभर्मेन्टलाई तिरेको पैसाको परिणाम चाहिँ जनताले सरकारबाट पाउने सहुलियत चाहिँ यहाँ हेर्नुहोस्, ऊ सरकारको सहुलियत देखाइदिनुहोस् त पाइप। यो के हो? यो लुकाएको कि चोर्नुको लागि पछि लगेर बेच्नुको लागि यसरी पाइप डल्लो पारेर लुकाएको कि के गरेको यो? यहाँ हेर्नुहोस् त, आमामामा, यो प्रकारको। अनि डिपार्टमेन्टले जुन प्रकारले ममता ब्यानर्जीले मुख्यमन्त्रीले एक्सन गरेको छ कन्ट्र्याक्टर्सहरूलाई, जुन प्रकारले क्यालकाटामा 150 जना कन्ट्र्याक्ट ब्ल्याक लिस्ट भयो, 19 जना अफिसियल्सहरू जो अफिसमा काम गर्नेहरू सोकज भयो। अनि आज जिटिएको मुखमा, अनित थापाको मुखमा चाहिँ किन मुला पसेको छ? किन यस्तो कुरामा त उनीहरूले इन्क्वायरी गर्दैन? अनि जुन प्रकारले अजय एडवर्ड्सले एउटा चिठी लेखेको थियो ममता ब्यानर्जीलाई, छिट्टो इन्क्वायरी हुनुपर्छ, छिट्टो यो जल जीवन मिसनमा जुन प्रकारले तपाईँले बङ्गालमा क्यालकाटामा एक्सन गर्नुभयो, पहाडमा पनि हुनुपर्छ, किनकि पहाडमा पनि वर्मा लुटाइ भएको छ, पहाडमा पनि डरलाग्दो घोटाला भएको छ भनेर एउटा चिठी लेखेको थियो। त्यो चिठीको आधारमा एउटा रिप्लाई आएको छ कि दार्जिलिङको superintendent of engineer PhD department, Lalkothi, PS, DM सबैलाई यसको एउटा कपी टु भएर प्रतिलिपि गइसकेको छ कि इमिडिएट एउटा इन्क्वायरी गर्नु र जल जीवन मिसनको पानीको इन्क्वायरी गरेर चाहिँ रिपोर्ट बुझाउनु भनेर गभर्मेन्ट अफ वेस्ट बेङ्गालले एउटा स्पेसल एउटा चिठी पठाएको छ। अनि त्यो चिठी अजय एडवर्ड्सलाई पनि आएको छ, तर आजसम्म त्यो रिपोर्ट पुग्यो पुगेन हामीलाई थाहा छैन, पब्लिक डोमेनमा त्यो आएको छैन। अनि डिपार्टमेन्टकोहरू ठाउँ ठाउँमा गएर इन्क्वायरी गरेको छ, त्यो कसैलाई थाहा छैन। सायद यहाँ त आएको छैन होला, डिपार्टमेन्टकोहरू त आएको छैन है। अन्त हेर्नुहोस्, आजसम्म पनि डिपार्टमेन्टको मानिसहरू कोही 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 आएको छैन यसरी एरिया भिजिट गर्नु। अनि आज हामी जुन प्रकारले एउटा जल जीवन मिसनको एउटा अजय एडवर्ड्सको टिम भएर काम गरिरहेको छौँ होइन, एउटा करप्सन, एन्टी करप्सन यो जल जीवन मिसनको निम्ति हामी काम गरिरहेको छौँ, एउटा कमिटी बनाएर, एउटा टिम बनाएर। अनि यो टिम आज हामी घुम खासमलमा आउँदाखेरि यो नतिजा भेट्यौँ, जनताको विकास, दार्जिलिङ पहाडमा भएको जनताको विकास चाहिँ यस्तो छ। यी पाइप हेर्नुहोस्, जल जीवन मिसनको यसरी लुकाएको छ पाइप डल्लो पारेर। यो के गरेको? यो पाइप बेच्नुको लागि लुकाएको हो कि कसैलाई कमिसनमा मिलाएको छ कि पछि अलिक उयो भएर पाइप लैजा भनेको छ कि? तर ट्याङ्क बनाएको छ, ट्याङ्कबाट पाइप जोडेको छैन, यसरी पाइपलाई जङ्गलमा राखेको छ। हेर्नुहोस्, यो बडो दुःख लाग्दो हो। अनि डिपार्टमेन्टले एकदमै इनिसिएटिभ लिएको हुनुपर्छ। अब चाहिँ जनताले पानी पाएको छैन, इनिसिएटिभ लिएको हुनुपर्छ, नभए जल जीवन मिसनलाई लिएर चाहिँ आन्दोलन हुन्छ, पक्का पनि आन्दोलन हुन्छ।
जनताले पानी पाएको छैन।